अब अलिकति रवि लामिछानेको विषयमा बुझौँ है। तपाईँ नगरकोटमा जन्मिनुभयो, बाल्यकाल चाबेलमा,
हो, बाल्यकाल चाबेलमा बित्यो, नगरकोटमा जन्मेँ।
स्कुल कहाँ पढ्नु भएको तपाईँ?
स्कुल मैले भ्रिकुटी स्कुल पढेँ, तर 10 कक्षामा गएर चाहिँ म विजय मेमोरियल स्कुलमा नि पढेँ। म मतलब बढी समय मैले भ्रिकुटी सेकेन्डरी स्कुल म आरआर पढेँ।
क्याम्पस कहाँ पढ्नुभयो तपाईँ? कतिसम्म पढ्नु भएको छ तपाईँले?
मैले सर्टिफिकेट लेभलभन्दा बढी पढ्न सकेको छैन। म त्यसपछि फर्दर पढ्नुला भनेर अमेरिका सोचेको थिएँ, त्यो पनि सकिनँ मैले, छैन। त्यति नै हो मेरो पढाइ,
भनेको अहिलेको पढाइ तपाईँको +2।
त्यति नै हो। अहिलेको पढाइ +2 मात्रै, मैले सर्टिफिकेट लेभल मात्र गरेको छु, त्योभन्दा बढी गरेको छैन,
पढाइतिर किन ध्यान दिनु भएन तपाईँले?
सकिनँ मैले। म सुरुवातमै बिजी भएँ। मैले कार्यक्रम चलाउन सुरु गरेदेखि नै
पढ्न त्यति उत्कृष्ट हुनुहुन्थेन कि तपाईँ, अथवा हो?
थिएँ, राम्रो थियो, एकदम राम्रो थियो। मेरो त पढाइ, म रत्नराज्य कलेज पढेको कारणले परिवारमा बिग्रेको सम्बन्ध आजसम्म पनि सुध्रेको छैन। म राम्रै पढाइमा त्यतिखेर म एसएलसीमा पनि 66 पोइन्ट अब साइन्स नपढेको, इन्जिनियरिङ नपढेको भनेर चाहिँ म फर्स्ट 66% ल्याएको थिएँ, 66.3% ल्याएको थिएँ।
के सम्बन्ध बिग्रिएको थियो परिवारमा? एसएलसी कुन कुन डिभिजनमा तपाईँ? राम्रै रहेछ।
हजुर, राम्रै थियो, राम्रै पढ्थेँ बराबर
टेलिभिजनमा सबैभन्दा पपुलर रहेको प्रोग्राम तपाईँको यहाँको चलन हो।
हो। यहाँको चलन हो, गरेको पपुलारिटी
तपाईँ इमेज च्यानलसँग पनि आबद्धता तपाईँको थियो।
हो। रेडियोमा, म रेडियोमा थिएँ। इमेज च्यानल एफएम मा म KATS 97.9 FM हुँदा, अहिले पनि सायद फ्रिक्वेन्सी चेन्ज भयो कि जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि म बिहान गुड मर्निङ काठमाडौँ भन्ने कार्यक्रम चलाउँथेँ, त्यसपछि साँझ पख भन्ने एउटा प्रोग्राम पनि चलाउँथेँ इभिनिङमा।
इमेजमा कति समय रहनुभयो तपाईँ?
म एक वर्ष जति रहेँ होला इमेजमा, 1-1.5 वर्ष रहेँ होला हजुर, as a part time program presenter रहेँ म।
एक वर्ष।
तर म संलग्न रहँदा राम्रै संलग्नता थियो मेरो।
तपाईँ मिडियामा जम्दा जम्दै भनौँ न, एउटा चल्दा चल्दै 2059 सालमा तपाईँ अमेरिका जानुभयो।
हजुर हजुर हजुर।
तपाईँ अमेरिका किन जानुभयो?
अमेरिका जानुमा दुईवटा, एउटा चाहिँ मलाई अलिकति म रिसाएँ टेलिभिजनसँग। मेरो कार्यक्रम सफल हुँदाहुँदै चल्दा चल्दै त्यसको कन्टिन्युएसनमा भने जस्तो किसिमको सहयोग मलाई मिल्न सकेन। यद्यपि म नेपाल टेलिभिजनप्रति ऋणी छु, म आज जहाँ छु नेपाल टेलिभिजनले बनाएको, त्यसभित्रको मैले गुनासो मात्र गर्न खोजेको, मैले इन्टायर टेलिभिजनप्रतिको मेरो दुखेसो पोखेको होइन। यो भ्रम, यो भनाइरहँदा यो भ्रम पनि नपरोस् भन्ने चाहन्छु। अनि त्यतिखेर अलिकति मेरो योजनाहरूलाई अलिकति ध्यान दिएर सुनिएन, जहिले पनि म नसुनिनेको शिकार भएँ। कार्यक्रम म सबभन्दा बढी डमी प्रोग्राम बनाउने प्रड्युसर हुन्थेँ त्यतिखेर। म चाहिँ नि डमी प्रोग्राम बनाउने प्रड्युसरको रूपमा चिनिन्थेँ। जब कार्यक्रम बनाउँथेँ सबै प्रोग्राम सबै ठिक छ, तर तपाईँ पनि केटाकेटी हुनुभयो, अलिकति केही वर्ष कुर्नुहोस् भनेर मलाई त्यो उमेरले, केटाकेटी देखिनुले, टु यङ हुनाले म जहिले पनि पिल्सिरहेँ। अनि जहिले पनि त्यो पीडा मलाई भइ नै रहन्थ्यो। अनि त्यो
त्यो पाटो मात्रै एउटा कारण थियो र तपाईँ अमेरिका जानुको पछाडि
थिएन, त्यो मात्र थिएन, मसँग अलिकति रहर पनि थियो ननाडी भन्दा। आज म अलिकति रहर पनि मसँग थियो। म विदेश, म कार्यक्रमको सिलसिलामा जापान
रहर पनि थियो, तपाईँसँग केही कमाउने चाहना पनि थियो, केही बन्ने योजना पनि थियो, होइन त?
थियो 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 किनभने आफ्टर अल एउटा मान्छे आखिर मान्छे नै त हो नि,
अमेरिका पनि त सपनाको संसारै हो नि त्यति बेला, होइन त?
सपनाको संसार। त्यसले पनि मलाई हो, त्यसले पनि मलाई
तपाईँ कसरी जान सक्नुभयो अमेरिका? के कसले सहयोग गर्यो तपाईँलाई? के कारण थियो? कसरी?
म विदेश गइसकेको थिएँ। म त्योभन्दा अगाडि कार्यक्रमहरू गर्ने सिलसिलामा म जापान, युकेमा प्रोग्राम गरेरहरू गइसकेको थिएँ। अलिकति मलाई त्यसले आकर्षित गरिसकेको थियो, त्यहाँको अलिकति रहनसहन, त्यहाँको अलिकति मैले त्यो एउटा त्यो अन्तर्राष्ट्रिय जीवनशैली अलिकति आकर्षण गरेको थियो।
अन्तर्राष्ट्रिय जीवनशैली भनौँ न।
अनि मलाई ब्रोडकास्ट जर्नलिजम पढ्ने इच्छा भयो। अनि पढ्ने इच्छा हुँदा अनि यतापट्टि पनि यो टेलिभिजनसँग पनि अलिकति खटपट भइरहँदा मैले विचार गरेँ, न्युयोर्कमा चाहिँ मेरो साथीहरूले चाहिँ मलाई सजेस्ट गरे कि यहाँ चाहिँ ब्रोडकास्ट जर्नलिजम पढ्ने हो भने पढे हुन्छ, यहाँ पढ्न सकिन्छ भन्ने कुरा गरेँ।
भिजा कसरी पाउनुभयो तपाईँले?
म भिजिटर भिजामा गएँ। भिजा किनभने म अब त्यसपछि बसेँ, तर मैले कन्भर्टै गर्न सकिनँ, किनभने त्यतिखेर मैले पढ्न भनेर म न्युयोर्कमा गए पनि त्यहाँ जाँदाखेरि त्यतिखेरको 2002को इमिग्रेसन रुल अनुसार कुनै पनि भिजिटरले आफ्नो भिजालाई स्टुडेन्ट भिजामा कन्भर्ट गर्न सक्दैन थियो।
त्यसपछि तपाईँ वहीँ बस्नुभयो, होइन त? तर तपाईँले उहाँ पढ्न सक्नु भएन।
तर अब सकिन्छ, योभन्दा धेरै वर्ष अगाडि सकिन्छ। त्यो नभएको कारणले
अब धेरै त्यो विगततिर त नजाउँ।
हजुर
10 वर्षको अमेरिका बसाइमा रवि लामिछानेले के पाएछ त?
हजुर हजुर 10 वर्षको अमेरिका बसाइमा मैले एउटा यस्तो आत्मविश्वास पाएँ, यति ठुलो अध्ययन गरेँ, जिन्दगीलाई मैले यति नजिकबाट हेरेँ, यति नजिकबाट देख्न पाएँ र आफूलाई यति महसुस गर्न पाएँ, जीवनका सूक्ष्मभन्दा सूक्ष्म चिजहरूलाई नजिकबाट हेर्न पाएँ। मलाई भन्नुहुन्छ भने म कुनै पनि चिजलाई यति सजिलै व्याख्या गर्ने क्षमता मसँग छ, कुनै पनि समस्याहरूलाई सहजै स्वीकार गर्ने क्षमता छ।
होइन, ठिक छ, त्यो कुरा तपाईँको पर्सनालिटी डेभलपमेन्टको कुरासँग जोडियो।
हजुर हजुर।
भौतिक रूपमा तपाईँले के पाउनुभयो ठ्याक्कै देखिने गरेर?
ठ्याक्कै देखिने गरी चाहिँ अब त्यस्तो म धनी पनि हुन सकिनँ, किनभने म बढी समाजसेवामै लागिरहेँ। यो कार्यक्रम अमेरिकामा अहिले पनि सबभन्दा धेरै कार्यक्रम गर्ने मान्छेमा म पर्छु, विभिन्न स्टेटमा म कार्यक्रम गरिरहन्छु।
आज यो एचिभमेन्ट तपाईँले जुन नेपाल र नेपालीको लागि अनि तपाईँको आफ्नै लागि पनि चाहिँ कायम गर्नुभएको छ, यो कुरालाई यदि छोड्ने हो भने 10 वर्षमा रवि लामिछानेले अमेरिका गएर के गर्यो त?
हजुर हजुर हजुर।
भनेर एउटा सामान्य नेपाली नागरिकले तपाईँलाई प्रश्न सोध्यो भने
हजुर हजुर। अब यो लेभलसँग कम्पेयर गर्ने चिज त मैले गरेको छैन, खासै केही गरेन, आफ्नो व्यक्तिगत उन्नति मात्रै गरेँ।
तपाईँलाई कहिल्यै लागेन जस्तो म जुन रहरले जुन सपनाले म अमेरिका गएको थिएँ, सायद म नेपालमै बसेर धेरै गर्न सक्थेँ कि भन्ने यो बीचमा तपाईँलाई अनुभूति हुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर। बेला बेलामा हुन्थ्यो, मलाई ग्लानी पनि हुन्थ्यो। म बेला बेलामा तपाईँलाई बताउँछु, म एक्लै सोच्थेँ भने एकदमै मलाई महसुस हुन्थ्यो, म कहिलेकाहीँ म एक्लै बसिरहँदाखेरि म के गरिरहेको छु, यो यही हो त मैले चाहेको जिन्दगी। म एकदम धेरै टोलाउँथेँ, म रोएको पनि छु।
देश छोडेपछि राष्ट्रियता बल्झिन्छ नि, होइन?
हो, मलाई
जब तपाईँ नेपाल छोड्नुभयो राष्ट्रियता कतिको बल्झियो, कसरी बल्झियो?
जब भिडमा म आफूलाई त्यहाँ देख्थेँ, यहाँको भिडमा जसरी म पाउँथेँ, म अलग्ग छुट्टिन्थेँ, अनि त्यहाँको भिडमा म हराइरहेको कहीँ कतै नहुँदाखेरि मलाई धेरै पटक त्यसले महसुस गराउँथ्यो, के गरिरहेको छु म, यो के हो, यही नै हो त मैले जीवनमा चाहेको। यहाँको यो एउटा भौतिक सुखका लागि मैले यति धेरै मान्छेहरूले गरेको माया, आफ्नो प्यासन जहाँ म पुग्न चाहन्थेँ पुग्ने बित्तिकै छोडेँ मैले। जुन चिजको प्राप्तिका लागि मैले पुरै जीवन सङ्घर्ष गरेँ, त्यत्रो 8-10 वर्ष यहाँ सङ्घर्ष गरेँ र प्राप्त हुने बित्तिकै मैले छोडेँ। मलाई केले तान्यो यहाँ, केले लोभ्यायो मलाई? म के साँच्चै म धनी मान्छे बन्न चाहन्छु यहाँ? एकदमै डलरलाई चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गरेर दङ्ग पर्न चाहने नै मान्छे हुँ त भनेर म एउटा एक किसिमको मानसिक तनावमा भएँ।
तपाईँ एक्लिनुभयो अमेरिकामा, तपाईँलाई चिन्दैनथे मान्छेहरूले, चिन्ने कुरै पनि रहेन नि।
एकदमै धेरै, एकदमै धेरै चिन्दैन थिएँ, रहेन।
रवि लामिछाने महत्वाकांक्षी मान्छे हो।
हो हो, म एकदमै महत्वाकांक्षी मान्छे हुँ,
कति धेरै मान्छेहरूले तपाईँलाई घमण्डी पनि भन्छन्,
तर त्यही एउटा चिजमा म घमण्ड गर्छु कि म घमण्डी छैन।
यो हो।
हजुर,
62 घन्टा कति मिनट गर्नुभयो तपाईँले?
12 मिनट।
12 मिनट गर्नुभयो।
हजुर,
त्यो लगत्तै तपाईँलाई ल अब सकियो, तिमीले रेकर्ड कायम गर्यौ, कीर्तिमान कायम गर्यौ भनेर आफूले महसुस गरेपछि, भनिसके पछाडि त्यो भइसकेपछिको पहिलो अनुभूति तपाईँको के थियो?
मैले 52 घन्टा 1 मिनट जाने बित्तिकै एउटा अनुभूति आयो मलाई, किनभने त्यो रेकर्ड 52 घन्टामा ब्रेक भएको थियो। त्यतिखेर आयो एउटा अनुभूति मलाई, कार्यक्रम चलाइरहेको थिएँ, मतलब म रेकर्ड होल्डर भइसकेँ, त्यो एउटा अनुभूति आयो मलाई, यस्तो अनुभूति आयो।
अब मैले गरेँ,
त्यो कसैलाई पनि हामीले त्यो कतिपय साथीहरूले 52 घन्टा हुने बित्तिकै सेलिब्रेट गरौँ भनेर भनेको थिएँ, मैले गर्न चाहिँ हल्ला गरेको थिइनँ, तर मलाई थाहा भयो कि म रेकर्ड ब्रेक भयो मेरो, म अब विश्व कीर्तिमानी भएँ।
भित्री मनले सेलिब्रेट गर्यो।
भित्री मनले मेरो सेलिब्रेट गर्यो। यो
अब त्यसपछि 62 घन्टा 12 मिनट क्रस गरिसकेपछि के अनुभूति भयो?
62 घन्टा 12 मिनट क्रस गरेपछि मसँग मलाई एकदमै मिक्स भावनाहरू आयो। म खुसी पनि लागिरहेको थियो, रौँ रौँ जस्तो पनि लागिरहने, मनभित्र एउटा उत्साह पनि आइरहेको, मलाई एकदम त्यो सबै विभिन्न भावनाहरूको चाहिँ नि ठेल ठेल गरेर म भित्र आएको हुनाले एउटै मात्र भावनाले प्रतिनिधित्व नै गर्न सकेन। म अलिकति ब्ल्याङ्क जस्तो भएँ, अलिकति अँध्यारो जस्तो भएँ, भिड भए पनि बत्ती बले जस्तो म अलिकति हराएँ त्यो बेलामा।
सबै कुरा एकैचोटि,
एकैचोटि भएर त्यो इमोसन, सबै इमोसन्सहरू मिक्स हुँदाखेरि त एउटा कुनै एउटा पर्टिकुलर चिज नै नहुँदो रहेछ।
अनि माइन्डले त केही सोच्यो होला नि, अब कसलाई सम्झिनुभयो, के सोच्नुभयो, के अनुभूति भयो
दिमागले सोच्यो, मैले सोचेँ अब मलाई अब ओहो मैले एउटा मलाई म त एकदम फेमस भएँ भन्ने आयो मलाई मनमा, एउटा लोभ आयो मनमा है, साँच्चै नै अनेस्टली मैले भने ओहो म त लोकप्रिय भएँ अब, ल अन्तर्राष्ट्रिय जगतले अब मलाई चिन्ने भयो भन्ने आयो।
आयो है?
अनि त्यसपछि ल अब यो अब यसले अब मलाई जिम्मेवारी दिन्छ, त्यो बिचमै मैले सोच्न सुरु गरिसकेको थिएँ।
अब भोलिपल्ट कति सुत्नुभयो त्यसपछि मात्रै हो?
हजुर, 7 घन्टा अरू बरु सुतिरहेको थिएँ, म उठेँ। त्यसपछि 7 घन्टापछि म नर्मल मेरो जस्ताको तस्तै चल्यो।
एकचोटि अन्त्यमा फेरि बताइदिनुहोस् कि अबको प्रतिबद्धता तपाईँको के हो, अबको जिम्मेवारी तपाईँको के हो?
मेरो अबको जिम्मेवारी भनेको यो कार्यक्रमबाट नेपाललाई अधिकतम अन्तर्राष्ट्रिय जगतमा फाइदा मिलोस्। म संयुक्त राष्ट्रसङ्घमा सम्पूर्ण नेपालीहरूको सहित 10 लाखको हस्ताक्षर लिएर बान की मुनलाई निमन्त्रणा गर्न जाँदैछु लुम्बिनी भ्रमण गराउनको लागि। र लुम्बिनीमा बान की मुनलाई मात्रै होइन, संसारका अधिकतम क्यामेराहरू नेपालभित्र भित्र आउने, पत्रकारहरूलाई अधिकतम भित्र आउने र नेपालभित्र रहेको प्रशस्त सम्भावनालाई विदेशी छापामा, विदेशी रेडियोमा र विदेशी टेलिभिजनहरूमा छ्यापछ्याप्ती पारेर यसका बहुआयामिक जुन एउटा महत्त्व छ यसलाई संसारभरि देखाउने एउटा महत्त्वाकांक्षी योजना छ, जुन हुन नसकिने र गर्न नसकिने चिज छैन।
रवि, हामीलाई धेरै खुसी लागेको छ। कुनै समय तपाईँ इमेज च्यानलमा काम गर्नुहुन्थ्यो, इमेज FM 979मा, र त्यसको पनि तपाईँ प्रोडक्ट हो।
हजुर, हो, हजुर।
आज तपाईँले आफ्नो नाम र समग्र नेपाललाई नै विश्वमा चिनाउने यो एउटा साँच्चीकै उच्चस्तरीय उच्च कोटिको चाहिँ नि कीर्तिमान तपाईँले कायम गर्नुभएको छ। आगामी दिन तपाईँको सफल रहोस् र फेरि पनि हामी पनि तपाईँलाई शुभकामना के दिन्छौँ भने नेपाललाई चिनाउनको लागि र बुद्धलाई नेपालमै जन्मिएका हुन् भनेर चिनाउनको लागि तपाईँका हरेक पाइलाहरू अगाडि बढिरहन्।
हाम्रो हार्दिक शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद।